तिहारमा हालेको रोटी।
मर्ने बेला हरेक
यहीँ बिहान बिहान चिया सुरु हुन लाग्छ कि। यस्तो चाहिँ बिहानको पारा। मक्कसी उठेर भोक्तोहरू बजिरहेको छ। 6:35 भयो। मक्कसी पूजा सक्नुभएको मम्मीले यहाँ। बिहान बिहानको चिया यहाँ सुरु भएको छ। तिहारमा हालेको रोटी अहिलेसम्म बाँकी छ। यसो पारा। म अहिले चाहिँ खेतमा हिँडिरहेको छु। हातमा चिया लिएर हिँडिरहेको छु अहिले। कुनिया लाउनु जाने यो खेतमा। 3 दिन भयो काटेको, त्यही भएर चाहिँ आज चाहिँ फुल लाउनु जाने भनेर हिँडिरहेको छु। अब हेरौँ बेलुका कति बेलासम्म सकिँदो रहेछ, त्यसपछि थाहा हुन्छ। भोलिको मौसम यस्तो छ है, बाटो चाहिँ दुईतिर छ क्या, यता त गए नि हुन्छ यो बाटो, यो बाटो गए नि हुन्छ यताको। मम्मी उहाँ पुगिसक्नु देखिन्छ क्या छ, छोपिनु ठ्याक्कै छोपिनु भयो। म चाहिँ अब सिधै यता जान्छु, त्यो बाटो जान्दिनँ, यो बाटो जान्छु। अनि सिधै वहीँ खेतमा गएर भेटिन्छ। भए पनि सजिलो हुन्छ नि यो बाटो त्यो बाटो घर घर हिँड्नुभन्दा यो बाटो चाहिँ बिहान चोकमा पुगेको थिएँ, त्यो चोकको बाटो ठ्याक्कै पुग्छ क्या। हेर म अब आज कामहरू अलिअलि भिडियो बनाउँछु भनेर हातमा ट्राइपोड लिएर हिँडिरहेको छु क्या, सम्भव छ भने बनाउँछु, भएन भने देखा जाएगा। ए देखे जति धान लाउने हो कि यो, यसरी काटेको जति लाउने, यो गरामा लाउने। म खेतमा आइपुगेको छु, मम्मीभन्दा पहिला आइपुगेको छु, मम्मी पछाडि आउँदै हुनुहुन्छ। यस्तो छ पारा हो, यहाँ लाउने हो हेरेँ। फाइनल्ली खलो काटेर भ्याइयो है अहिले। यस्तै पुरै उ त्यस्तो थियो, अरे यस्तो थियो, यो थद्दै जस्तो सबै सबै काटेर यस्तो भयो है। अब यसलाई मजाले सैँतिनु पऱ्यो, गर्नु पऱ्यो। अनि त्यसपछि अनि यहाँ कुनिया लाउने, धानको कुनिया लाउने। अब मौसम पनि काइदा छ, यता यता अलिअलि बादल झरेछ, सबै उडेछ। मम्मी धान बाँध्न लम्बो छ, बिउको धान बाँध्न लम्बो छ। म चाहिँ यहाँ च्याचुत भएको छ, अनि त्यसपछि ल्याएर लगाइहाल्ने। अघि कस्तो थियो अहिले कस्तो भयो कि, यस्तो छ पारा अहिले। अघि उतो सैँतो सबै फालेको कि मैले यो। अब यहाँ ल्याएर कुनिया लगाउने हो। लिन आयो हुन्छ मम्मी? ए मम्मी लिन आयो हुन्छ? कता जाम? ए ल, कुनियाको बेस रेडी भयो है। अब यहाँ माथि ल्याएर बुझीसुती हाल्ने, किनकि यो हालेको भन्नेको मतलब आज भुस ल्याएको छैन नि त, यो पनि मार्नु पर्ने थियो, बिउ पनि मार्नु पर्ने थियो। अनि हाल्न पनि सजिलो, पछि उठाउन पनि सजिलो हुन्छ भने गरिरहेको छ। पारा अब काम सुरु भइसक्यो। लगभग अब 2 देखि 3 घन्टामा च्यापचुपै सक्ने सम्भावना बढी देखिरहेको छु कि। हेरौँ अब के कस्तो देखिन्छ। अब मम्मी लिन आयौँ, लिन आयो हुन्छ? अँ भयो, तपाईँ यहाँ आएर उठाउनु अनि म लिएर आउँछु। यस्तो छ पारा, काम सुरु भइसक्यो। ए यो गराएको पहिला हाल्ने, अनि त्यसपछि तल त सुरु गर्ने। अहिलेसम्म पहिलोचोटि हालेको कुनिया यही हो, मैले अहिलेसम्म हालेको थिइनँ। आज चाहिँ मजाले कुनिया हाल्ने सुरुवात।
मै मात्रै छु क्या, कोही पनि छैनन्, मै मात्रै छु। मम्मीले उठाउनु भएको छ, म चाहिँ कुनिया लगाइरहेको छु। यस्तो छ पारी अहिले। यो भ्याउने हो भने अलिअलि क्लिप देखाउँछु अझ, अनि त्यसपछि भ्याइयो, सक्यो। कस्तो ट्याक्कै गोलो भएको क्या कुनिया, गोलो भएको छ। अब अझै बाँकी छ। अब त्यतापट्टिको, अब त्यताको लाएर अनि यताको यो लगाइयो भने सकियो। अब यस्तो छ पारा। अब अलिअलि क्लिप उठाएको देखाउँछु, नत्र सकियो। ड्रेस पनि काइदो भएको छ क्या। मैले अहिलेसम्म फोटो खिचेर हेरेको थिएन कि ड्रेस लाएर डेन्जर राम्रो देखिरहेको छ। क्लिप यताको एरिया साइडमा हालिदिन्छु, डेन्जर राम्रो देखिरहेको छ सब क्लिप। सानो बनाएर हालिदिन्छु, एकदम राम्रो देखिन्छ। यो फोटो हेर्नलाई मेरो इन्स्टाग्रामको च्यानल ह्यान्डल छ, अनि तल हालिदिन्छु, त्यो चाहिँ हेर्नु कि डिस्क्रिप्सनमा कि कमेन्ट बक्समा हालिदिन्छु, त्यहाँ गएर हेर्नुहोस्, मजाको राम्रो फोटो आएको छ। मात्रा कति गरेको? मात्रा कति गरेको?
अलि फेरि बनाऊ न, यतापट्टि तान न, छुप्पा उ छेउमा गएको छ। बनाऊ न।
होइन, ठिकै हो, अहिले तान्नुपर्छ। सबै क्या मर्ने बेला हरेक। यो कुनियामा धान राखेको क्लिप खिच्छु भनेर अहिलेसम्म 9 टेक गरिसक्यो होला, अहिलेसम्म पुगेको छैन। लास्ट टेक बाँकी छ। त्यो भयो भने भइहाल्यो, नत्र गर्दै गर्दिनँ। घरि राख्दा ब्याक क्यामेरा हुँदो रहेछ, घरि क्यामेरा राख्दा फ्रन्ट क्यामेरा हुने, कति दल्ने, त्यही भएर। फाइनली 10औँ 10 टेकमा बल्ल एउटा भिडियो कम्प्लिट भयो। अन्त त कहाँ हुन्थ्यो र अहिलेसम्म। ठ्याक्कै 10 चोटि लाग्यो होला क्या यो भिडियो खिच्नलाई, यति एउटा क्लिप खिच्नलाई 10 चोटि लाग्यो होला। 1 2 3 4 5 6 7 चोटि भयो। दुईचोटि त राख्दा राख्दा ढल्यो होला, दुई चारचोटि त। अब फाइनल कम्प्लिट भयो। अब लास्टमा अब ब्याट्री पनि डाउन भइसकेको छ, 50% भइसक्यो। बेलुका चार्ज गर्ने बिर्सेछु, अब चार्ज गर्ने ठाउँ छैन। अब 1 2 3 4 6 7 8 9 10 11 12 13, 13 बिटाको फेर आउने भयो। चाक्लो त चाक्लो भयो कि भयङ्कर। अब हेरौँ, अब घटाउनु हुन्छ भने घटाउँला, नत्र यस्तै पारा। अहिले चाहिँ एक राउन्ड ट्याक्कै सकियो, ठ्याक्कै 10 11 12 बिटा भयो, ठ्याक्कै एक राउन्ड सकियो, मजा भयो। अब सलगै दोहोरो खोलेर लान्छ, अनि त्यसपछि फेरि नेक्स्ट अर्को बिटाको फेरि हुन्छ क्या। यस्तो छ पारा अहिले। अहिले कति बज्यो भन्दाखेरि चाहिँ घडी लगाएको छैन, ठ्याक्क 2 बज्न 10 मिनट बाँकी छ, 1 बजेर 50 मिनट भइसक्यो। अब 1 घन्टा 2 घन्टा लाग्छ होला अझै।
ल्यायो यहाँ माथिको त नजिक छ, त्यति धेरै बेर लाग्दैन, तल्लोको ल्याउनु बेर लाग्ने क्या। यहाँको त उठाएको पनि छैन, यस्तो छ पारा। गहिरोतिर सक्यो, अब दानातिर बाँकी छ, खाजा खाने बेला भएको छ, चिया खाने बेला भएको छ। अब के तरिकाले लाउँछु आउँछु भनेको के भयो गएको थियो, आज पनि बिग्रियो। जे सोचेको त्यही भएन क्या, उल्टो भयो ट्याक्कै। माथि कति राम्रो बनाउँछु भनेको त्यो पनि भएन, खत्तमै भयो। यस्तो छ यो, यस्तो गरेको नि माथि पुस्दैन, तल त्यतिकै, माथि चाहिँ खत्तमै भयो आजको कुन्नी। सनसेट क्या राम्रो देखेको क्या आजको, अझै नजिक त्यति, अझै नजिक त्यति, ठ्याक्क सनसेट क्या राम्रो देखिरहेको छ यहाँ त। म चाहिँ अहिले घरतिर हिँडिरहेको छु, पाइप बोकेर, पाइप थियो घरमा अनि पाइप बोकेर हिँडिरहेको छु अहिले मजाले। लगभग कुनिया लाउन भ्याउँदाखेरि ठ्याक्क 5 बज्यो क्या, ठ्याक्क 5 बज्नु 10 मिनट बाँकी छ। अब 5 बज्यो भन्ने भइहाल्यो नि अब त्यतिलाई, त्यही भएर चाहिँ हो घरतिर लागि। यहाँ अझै कुनिया लाउनु बाँकी नै छ, त्यहाँ लाउँदैछन् अझै। त्यो भिडियो यहाँ चाहिँ हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनुहोस्। आजको भिडियो चाहिँ यहीँ हुन्छ। यहीँ घर गएर भिडियो क्यामेरा उठाउने हालतै छैन, नराएर ठिकै हुन्छ। त्यही भएर चाहिँ यहाँसम्म भिडियो हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनुहोस्। बेलुकाको 6 बज्यो, ठ्याक्कै ठ्याक्कै 6 बजिरहेको छ। हेरौँ अब के कस्तो हुन्छ। अब 6 त बजेको छैन, 6 बज्दैछ होला, 6 बज्दैछ, ए 5 बज्दै रहेछ, 5 बज्दैछ। घर नुहाउनु आउँदा ठिकै हुन्छ। त्यही भएर चाहिँ यो भिडियो यहाँसम्म हेरिदिनुहोस्। Thank you for watching this video.